होइन र त त्यही भएर फिक्स गर्ने। तर सोध भन्ने त मैले 50 केजी बोकेँ भनेर भनिराख्नु पर्छ र पर्दैन, अरूले हेरिरहेको हुन्छ यसले 50 बोक्दैछ कि 60 बोक्दैछ भन्ने। त्यस कारण सबै चाहिँ पब्लिक नै हो, सबैभन्दा ठुलो पब्लिक नै हो। पब्लिकले सबै कुरो निर्णय गर्छ, पब्लिकै हातमा अदालतको सर्वोच्च भने उहाँहरूले पब्लिकले अदालतले हेरिरहेको छ। तपाईँले बोलेको कुरा मुनितिर कमेन्ट हेर्दै हेर्दै जानु, अब मैले केही भन्दिनँ, मैले बोलेको मुनि मुनि हेर्दै जान्छु, मैले अरूले के भन्छ त्यसै मूल्याङ्कन गर्ने सबै समान हो। त्यस कारणले गर्दा
सबैजना सबै मिलेर जाउँ होइन।
केन्द्रीय सदस्य हुन्छ, त्यहाँबाट फेरि फाइनली अध्यक्ष त मेयरको साम्पाङ र संस्थापक अध्यक्ष उहाँ नै हुन्छ। तर अब तलको उहाँ चाहिँ जो पनि मेम्बरहरू छ त्यो चाहिँ अब फेरि सेलेक्सन हुन्छ। त्यो चाहिँ एउटा तदर्थ समिति हो, उही फाइनल चाहिँ होइन। अब आउने बिस्तारै बैठकले चाहिँ अब कामले चाहिँ कसले चाहिँ कति काम गर्ने क्षमता छ, होल टाइममा कति काम गर्छ, उसको नेतृत्व क्वालिटीमा फेरि अब पदीय हिसाब भनौँ न होइन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम जस्तो इन्द्र लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राईज्यू। त्यसै गरिकन हामी दिनेश सरसँग पनि कुरा गर्नेछौँ, त्यसै गरिकन श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईजीसँग पनि कुरा गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। सबैको जे होस्, आमा बाउलाई माया गर्नुहोस्।
हामीलाई एउटा यो देशको बेथिति बेसङ्गतिलाई निर्मूल पार्नका लागि, यो देशको विकासलाई माथि उठाउनका लागि आज हाम्रो पार्टी अध्यक्ष हर्कराज राईज्यूले, साम्पाङज्यूले एउटा नयाँ पार्टी खोलेर जनतालाई निकास दिनुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, आम नेपालीको तर्फबाट म भन्न चाहन्छु धेरै धेरै धन्यवाद। अब हामी एक सूत्रमा बाँधिएर यो देशलाई साँच्चै नै परिवर्तन गर्नुपर्छ। यो देशमा विभिन्न पहिला पुराना दलहरूले यो देशलाई कहिले पनि यो देशका पब्लिकलाई माथि उठेको देख्न सकेन। त्यसकारण जहिले पनि यो देशको पब्लिकलाई गरिब बनाइराख्यो, जनताले सुशासन पाएनन्, त्यस कारणले गर्दा व्यतिथिका कुराहरू भएन। त्यस कारणले गर्दाखेरि अब यो पार्टीले, श्रम संस्कृति पार्टीले चाहिँ यी कुराहरूलाई लिएर समग्र नेपालीलाई एक सूत्रमा बाँधेर नेपालको विकासप्रति अगाडि बढ्ने हामीले आशा राखेका छौँ। र आज हाम्रो पार्टी अध्यक्षलाई हामी सम्पूर्ण टिमको तर्फबाट, आम धरानेको तर्फबाट उहाँलाई सधैँ सुम्दीमा पारुहाङले आशीर्वाद दिइरहन्, सधैँगरी सदैव हरेक नेपालीको मनमुटुमा जितिरहन् भन्ने हाम्रो टिमको तर्फबाट, नगर समितिको तर्फबाट, नगर समितिको तर्फबाट, हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष, त्यसै गरिकन हजुर श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हुनुहुन्छ होइन। अब यो वार्ड चाहिँ कहिले गठन गर्नुहुन्छ अध्यक्षज्यू?
वडा अब हामीले केही दिनमा गर्छौँ। अब यो काम हाम्रो जस्तो यो रजिस्ट्रेसन गर्ने काम पुरा भयो, अब हामी त्यो वडा गठन गर्नमा हामी छिटै लाग्नेछौँ। र अब वडा चाहिँ पार्टी अध्यक्षले भनेअनुसार हामी वडा नम्बर 5बाट चाहिँ हामीले गर्दैछौँ। यहाँहरूलाई जानकारी रहोस्। र यो वडामा सम्पूर्ण वडावासी, धरानवासी, हामी सबै तपाईँ कुन धर्मको, तपाईँ कुन जातको, तपाईँ कुन पार्टीको नभनिकन समग्र नेपाललाई अघि बढाउनका लागि तपाईँहरू हामी एकजुट हुनुपर्छ। सम्पूर्ण आएर हामी एकजुट भएर यो नेपाललाई जुरुक्कै माथि उठाउने हुटुटी यहाँहरूप्रति लागोस् भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अध्यक्ष, त्यसै गरिकन हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ होइन कुनै कुनै साथीहरू होइन, नाम नलिउँ, साथीहरू हुनुहुन्छ होइन, रुष्ट देखिन्छ होइन।
हजुर
अब उहाँहरूले अब सोसियल मिडियामा लेखिराख्नु भएको छ होइन, उहाँलाई सम्झाएर बुझाएर उहाँसँग प्रत्यक्ष छलफल गरेर होइन, फेस टु फेस गफ गरेर आखिर एउटै परिवार हो होइन, उहाँहरूलाई ल्याउने वातावरण मिलाउने कोसिस गर्दै हुनुहुन्छ कि अध्यक्ष?
हजुर हजुर हजुर। होइन, हामीले अब म यसबारेमा अलिक धेरै चाहिँ बोल्नु चाहिँ चाहिनँ। जसले जति बुझाइ भएको छ त्यति नै बुझ्ने हो। तर मैले के कुरा भने उफ्रिएर लेखेर समस्या समाधान हुँदैन। पढे लेखेको मान्छेले म यस्तो यस्तो भन्ने अभिव्यक्ति दिइरहँदाखेरि जहिले उहाँ जसले पनि त्यो गर्नु भएको छ, उहाँ जति पढ लेखा मान्छेले त्यस्तो कुरा बोल्नुहुन्न, त्यस्तो कुरा लेख्नुहुन्न भन्ने उहाँलाई जानकारी हुनुपर्छ। त्यो पटमुर्खाले मात्रै लेखेर चाहिँ विभिन्न सञ्जाल तताएर नै चाहिँ समाधान त होइन होला। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जसको दिमाग जसको विवेकमा जति छ त्यही कुरा बोल्ने हो। त्यस कारणले मैले चाहिँ के भन्छु भने कसले कति के अरे चाहिँ योगदान दिइरहेको छ र आफ्नो मूल्याङ्कन आफूले गर्ने होइन, आफ्नो मूल्याङ्कन अरूले गरिरहेको हुन्छ, समाजले गरिरहेको हुन्छ। त्यस कारणले गर्दा आफ्नो मूल्याङ्कन आफै गर्ने होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने उहाँहरूलाई आफ्नो मूल्याङ्कन अरूले गरिरहेको हुन्छ है। अरूलाई औँला, एउटा औँला ठाडो गर्दा चारवटा औँलाले आफूतिर पनि देखाइरहेको हुन्छ। त्यस कारणले गर्दा यी कुराहरू तपाईँहरू बुझ्ने मान्छेले भने यस्तो नगर्नु पर्ने थियो, अब गर्नुभयो, यसको बारेमा म धेरै बोल्न चाहिनँ।
जो दर्शकबिनहरूले चाहिँ होइन, हामी अब श्रम संस्कृति पार्टीको सबै परिवार एउटै हो, सबैजना मिलेर जानुपर्छ। आखिर हामी सबैजना देश बनाउनुको लागि आएको, मिलेर जानुपर्छ, कसरी हुन्छ होइन, मिल्नुपर्छ भन्छ नि फ्यानहरू सबैजना।
हजुर, होइन मिल्नुपर्छ, हामीले हाम्रो साथी हो, हामीसँग हिजो हिँड्ने सहयात्री गरिरहेको मान्छे हो, एउटै परिवारको मान्छे हो, मिलेर जाउँ सबै।
एउटै परिवारको एउटै मिलेर जाउँ, सबैले काम गरौँ।
यत्रो ठाउँ छ यहाँ काम गर्ने मान्छे पाउँदैन। अब जिम्मेवारी लिने सबैभन्दा ठुलो कुरो चाहिँ के भने पदभन्दा पनि जिम्मेवारी बोध गर्नु सक्ने क्षमता हुनु पर्यो। म चाहिँ यो भन्न चाहन्छु, एउटा जिम्मेवारी कसैले गर्नु सक्दैन, मैले जिम्मेवारी गर्न सक्दिनँ, तर चाहिँ मैले चाहिँ पद मागेर हुन्छ।
हवस् त, धन्यवाद। हजुर,
एउटा आफूमाथि मैले 100 केजीको भारी बोकेर हुन्छ, मैले त 50 केजीको मात्रै सक्छु नि हजुर। त्यस कारणले गर्दाखेरि आफूले बोक्नु पर्यो पहिला, म कति सक्छु भनेर। अनि मैले कति बोक्दैछु भन्ने त मैले 50 केजी बोकेँ भनेर भनिराख्नुपर्छ र पर्दैन, अरूले हेरिरहेको हुन्छ यसले 50 बोक्दैछ कि 60 बोक्दैछ भनेर। त्यस कारण सबै चाहिँ पब्लिक नै हो, सबैभन्दा ठुलो पब्लिक नै हो। पब्लिकले सबै कुरो निर्णय गर्छ, पब्लिकै हातमा अदालतको सर्वोच्च भने उहाँहरूले पब्लिकले अदालतले हेरिरहेको छ। तपाईँले बोलेको कुरा मुनतिर कमेन्ट हेर्दै हेर्दै जानु, अब मैले केही भन्दिनँ, मैले बोलेको मुनि मुनि हेर्दै जान्छु, मैले अरूले के भन्छ। त्यसै मूल्याङ्कन गर्ने सबै समान हो। त्यस कारणले गर्दा सबै मिलेर जानु, सबै एउटा सूत्रमा बसेर हामीले अन्य दलका साथीहरूलाई मैले भन्छु सबै आम धरानी भएर अब जुटाउँ।
सबैजना सबै मिलेर जाउँ होइन, सबै मिलेर काम गरौँ।
हिजो हामीले कुन पार्टीमा थियौँ, अस्ति कुन धर्ममा थियौँ, हामी कुन जातिको भनेर हामी नगरौँ। समग्र नेपाल, हामी यो नेपालमा दुईटा जात छ, महिला र पुरुष, यही दुईटा जात हामी हो। हामी सबैको चाहिँ एउटा दायित्व बन्छ देश बनाउने। हाम्रो देश हो भने, यदि मेरो देश हो भने, हामी सबैको देश हो भने हामी सबैको उति उति नै भाग छ, भाग पर्छ र हामी सबैले उति उति नै बोकेर ल्यायो भने सजिलो, सहज, सरल तरिकाले हामीले देश बनाउन सकिन्छ।
हवस् त, धन्यवाद अध्यक्ष, धन्यवाद।
होइन। र श्रम संस्कृति पार्टी भन्दा नि श्रम संस्कृतिमा अभियानको चाहिँ प्रमाणपत्र हिजो हाम्रो हेड अफ कमान्ड मेयरको साम्पाङजीले चाहिँ लिइसक्नु भएको छ होइन। त्यसको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ सपोर्टले नै त्यो एउटा हामी एउटा सक्सेस भएको छौँ होइन। त्यो एउटा फर्स्ट स्टेप मात्र हो, धेरै अझै स्टेपहरू छन् होइन, अझै पनि हामी सहयात्रा गर्दै जानुपर्छ भन्न चाहन्छु।
अब श्रम संस्कृति पार्टीको होइन दर्ता भएर आइसकेको छ होइन प्रसाद सर, अब नेक्स्ट स्टेप के रहेको छ यो विषयमा पनि जानकारी दिनुहोस् न।
नेक्स्ट स्टेप अब हाम्रो बिस्तारै बैठकहरू बस्छन्, त्यसपछि पार्टी घोषणामा जान्छौँ हामी।
त्यसै गरिकन श्रम संस्कृति पार्टीको नगर अध्यक्ष होइन, उपाध्यक्ष, सचिव, नगर सदस्य पनि सबै गठन भइसक्यो होइन। तर अब यहाँ धरानका अब कति बौद्धिक क्षमताकाले पनि जानकारी दिइरहेको छ, उहाँले भनिराख्नु भएको छ वार्ड वार्ड गठन गर्नु त अलिक ढिलो भइरहेको छ नि, किन भनेर प्रश्न गरिरहेको छन् क्या।
हो, अब यस्तो छ नि, अब हाम्रो स्टार्टिङ फेज हो होइन, ढिलो भएको छैन। हामी काम चाहिँ एकदमै उसमा के अरे युद्ध स्तरमा काम गरिरहेछौँ। अहिले दुईपल्ट हामी नगर समितिबाट चाहिँ फिल्टर गरेर चाहिँ अब नगरबाट चाहिँ हामी फेरि तलतिर झर्छौँ होइन। वडामा चाँडै नै अब धरान 5 कोबाट चाहिँ हामी सुरु गर्नेछौँ वडा समिति गठन गर्नलाई।
अब यो कहिलेदेखि सुरु हुने रहेछ वडाहरू?
अब आज हामी लेटाङको हामी त्यहाँनिर समिति गठन गर्छौँ र भोलि 5 तर्मा छ।
1 देखि 20 वटा वडा छ।
त्यसपछि हामी 19 गतेबाट फेरि धरान 5बाट हामी फेरि सिनेटी डे बाई डे हामी चाहिँ वडा समिति गठन गर्दै आउनेछौँ।
त्यसै गरिकन अब यहाँ फेरि रौँ संसदीय पार्टीको जुन हिजो प्रमाणपत्र पाइसकेपछि चाहिँ संसारभरिबाट बधाईको ओहिरो लाग्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो, त्यो श्रम संस्कृति पार्टीको एउटा पार्टीको नभएर त्यो चाहिँ तमाम 3 करोड नेपालीको त्यो सर्टिफिकेट हो, त्यो काम गर्ने सर्टिफिकेट हो होइन। हामीले काम गरेर त सर्टिफिकेट पाएको होइन। यो हो, यो चुनाव चिन्ह, यो चुनाव चिन्ह माटोले वर्ल्ड रेकर्ड राखिसकेको, त्यो टिमले चाहिँ वर्ल्ड रेकर्ड राखिसकेको होइन।
पार्टी त पार्टी दर्ता हो नि होइन, यो संसदीय पार्टी हो नि, माटो।
बाँकी टिमले के रेकर्ड राख्यो भन्ने कुरा नेपाली जनतालाई थाहा छ होइन।
यो एकदमै एउटा हामी भन्नुपर्छ, धेरै नै हामी गौरव फिल गर्नुपर्छ, किनभने हाम्रो काम अझै हामीले टास्क पाएको, जिम्मेवारी अझै पाएको भन्न चाहन्छु म चाहिँ।
त्यस जति पनि संसारभरि एउटा बधाई दिइराख्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ।
संसारभरि हामीलाई बधाई दिनुभएको छ, हामीलाई होइन तपाईँ हामी सबैलाई बधाई छ होइन। अहिलेसम्म तपाईँले नैतिक वैचारिक जो पनि समर्थन गर्नुभएको छ, सधैँ तपाईँ समर्थन रहिरहोस्। तपाईँको विश्वासले नै हामीले यो आज हामीले निर्वाचन आयोगबाट हामीले एउटा सङ्गठन दर्ता गर्नुको लागि चाहिँ सक्सेस भएको छौँ। त्यसको लागि सम्पूर्णलाई हार्दिक सपोर्ट गर्न चाहन्छु। हाम्रो चाहिँ अब चित्त नबुझ्नेको त मान्छेको सबैको 100% हुँदैन होइन। आफ्नो टास्क पुरा गर्ने हो होइन, आफ्नो कामलाई विश्वास गर्ने हो होइन, पदको कुरामा जाने होइन। हाम्रो चाहिँ श्रम संस्कृति सङ्गठन के छ भने श्रमदाता र अगुवा श्रमदाता छ होइन। त्यसपछि कामको उसमा चाहिँ आफ्नो टास्क दिने हो होइन। इच्छा शक्ति धेरै हुनु पर्यो, मेन्टली फिजिकली धेरै स्ट्रङ हुनु पर्यो होइन। काम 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 होइन, जसले हात लगाएर काम गर्छ। हामी तिनवटा चिज गर्छौँ, खुद काम गर्छौँ, काम गराउँछौँ, काम गर्ने प्रेरणा दिन्छौँ। त्यो तिनवटा चिज भएर मात्रै हामी चाहिँ फेरि को कहाँ कसरी आफ्नो टास्क दिने भन्ने कुरा हो होइन। दुश्मन हाम्रो कोही पनि छैन होइन। हाम्रो विकासको लागि चाहिँ कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन हाम्रो एमाले कङ्ग्रेस माओवादीको हामी कुनै कम्पिटिसनै होइन होइन। हाम्रो चाहिँ कुनै छिमेकी राष्ट्रसँग विकासको कम्पिटिसन हो होइन। हामीले कुनै पार्दैछौँ, हामी प्रमाणपत्र पाउँदैछौँ, गएर पार्टी दर्ता गर्दैछौँ होइन। हामी पार्टी दर्ता गर्ने प्रोसेसमा गयो भने सबै हामीले मिडिया मार्फत हामीले टेलिकास्ट र ब्रोडकास्ट गरिरहेको छ नि त। अरू पार्टी सुटु सुटु गएर चाहिँ सर्टिफिकेट लिएको चाहिँ थुप्रै छ नि त होइन। हाम्रो कुनै पनि हुन्छ एकदमै सभा मिटिङ कामहरूमा तपाईँ जस्तो मिडिया पार्टी गरेर खुल्लाम खुल्ला हो, हामी चाहिँ सङ्लो पानी जस्तो होइन।
खुल्ला खुल्ला।
त्यो भएर चाहिँ हामी अब हिजो हाम्रो आधिकारिक रूपमा चाहिँ प्रमाणपत्र पाइसकेको छ। मैले भनिसक्दा त्यो प्रमाणपत्र भनेको काम गर्नुलाई चाहिँ हामीले लिएको हो, एउटा सिस्टममा गएको हो हामी चाहिँ।
अब प्रसाद सर, अब संसदीय पार्टीको चाहिँ होइन केन्द्रीय अध्यक्ष त हर्क साम्पाङ राई, हर्कराज राईज्यू हुनुहुन्छ भने त्यहाँ उपाध्यक्ष सचिव को को हुनुहुन्छ जानकारी दिनुहोस् न।
हो। यो त तदर्थ समिति 28 जनाको तदर्थ समितिले चाहिँ निर्वाचन आयोगमा चाहिँ हामीले चाहिँ हस्ताक्षर गरेर चाहिँ हामीले त्यो प्रोसेसमा गएको। बाँकी 500 मान्छे नेपाल अधिराज्यभरिको मान्छे जिल्ला जिल्ला गएर चाहिँ शनाखत गरेर चाहिँ प्रमाणपत्र पाएको हो होइन। अब बिस्तारै बैठक हुन्छ, हाम्रो 100-200 मान्छेको केन्द्रीय सदस्य हुन्छ, त्यहाँबाट फेरि फाइनली अध्यक्ष त मेयरको साम्पाङ र संस्थापक अध्यक्ष उहाँ नै हुन्छ। तर अब तलको उहाँ चाहिँ जो पनि मेम्बरहरू छ त्यो चाहिँ अब फेरि सेलेक्सन हुन्छ। त्यो चाहिँ एउटा तदर्थ समिति हो, उही फाइनल चाहिँ होइन। अब आउने बिस्तारै बैठकले चाहिँ अब कामले चाहिँ कसले चाहिँ कति काम गर्ने क्षमता छ, होल टाइममा कति काम गर्छ, उसको नेतृत्व उसको क्वालिटीमा फेरि अब पदीय हिसाब भनौँ न होइन, त्यो चिजमा चाहिँ फेरि हामीले चाहिँ एमेन्डमेन्ट गर्छौँ हामी।
तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, नेपालमा हाम्रो देशमा होइन भ्रष्टाचार छ, विसङ्गति छ, के के छ के के छ होइन।
हजुर हजुर हो हजुर।
अब यी निर्मूल गर्नुको लागि तपाईँहरूको के कस्तो योजना रहेको छ?
यो देशले सधैँ बेला बेलामा युग पुरुषको जन्म हुन्छ होइन। त्यसरी नै अब यो देशमा थुप्रै लेनिनवाद, मार्क्सवादहरू होइन, माओवादहरू होइन, आजभन्दा माओवाद 30-40 वर्ष पहिला यो देशमा आयो। त्यसरी 70-80 वर्ष पहिला लेनिन मार्क्सको सिद्धान्तहरू आयो होइन। अब नेपालले जन्माएको, माटोले जन्माएको युग पुरुषहरूको साम्पाङको सिद्धान्तहरू, अर्कोवादको सिद्धान्तहरू लिएर रोपन के अरे बिउ रोपिसकेको छ। अब त्यसलाई सघाएर लानुपर्छ होइन। विकृति विसङ्गतिको विरुद्धमा हाम्रो त आवाज छँदैछ, तर पनि यो देशलाई कसरी श्रमबाट चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हाम्रो ठुलो चुनौती छ सर हाम्रो चाहिँ।
अब मेन समस्या भनेको चाहिँ बेरोजगार हो होइन, बेरोजगार हो, कल कारखाना छैन, काम पाइँदैन, त्यही भएर बाध्यता भएर नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन विदेश गइरहेको छ नि त।
हजुर हो खै मेरो चाहिँ हो
विदेश गएर गएको हेर्नुहोस् त, काठको बक्समा फर्किरहेको छ। अब यी समस्याको समाधानको लागि के कस्तो योजना छ सर?
मेरो जीवनमा यत्रो वर्ष 2, 3, 4 दशक भयो मेरो उमेर होइन। यो जीवनको आउँदै गर्दाखेरि हामी थुप्रै अब पार्टीलाई मैले 4 वर्ष भयो म मिडियामा आएको पनि होइन, सामाजिक अभियान चलाएको 4 वर्ष भयो मेरो साम्पाङको उसको डाइरेक्सनमा। 4 वर्षमा कुनै पार्टी, कुनै जाति, कुनै पनि सानो एउटा पार्टीको सदस्यलाई पनि मैले नराम्रो कहिले भनेको छुइनँ होइन। त 70-80 वर्ष पहिलादेखि यो देशमा पार्टीहरूले काम गरेकोहरूको आउटपुट हेऱ्यो होइन, चलेको कल कारखाना बन्द गर्यो। तर पनि यो 4 वर्षको ड्युरेसनमा यो श्रम संस्कृतिको टिमले भनौँ न अहिले होइन, यो माटोले चाहिँ अहिले दुईटा फ्याक्ट्रीहरू चाहिँ इस्टाब्लिस गरेको छ र एउटा मायाधरण्य बेसार उद्योग सञ्चालन आइसकेको छ। त्यहाँनिर अब ज्यादा नै पनि 15-20 जना कामदारहरू यहाँको लोकलहरूलाई चाहिँ एउटा रोजगार पाइरहेछ होइन।
रोजगार पाइरहेको छ
यो चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो यो रेकर्ड पनि हो। यसरी हामीले दुनियाँ 42-42 किलोमिटर पानी ल्याएर भिरभार ल्याएर हामीले वर्ल्ड रेकर्ड राखिसकेको होइन। लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो माया धराने बेसारको चाहिँ उद्योग स्थापना गरेर सञ्चालन ल्याएर चाहिँ संसारभरि माया धराने बेसार चाहिँ प्रत्येक नेपालीको चुला चौका पुर्याएर यो रेकर्ड पनि ब्रेक गरिसकेका छौँ होइन, त्यो भन्न चाहन्छु। र बाँकी अब सङ्गठनहरूले 40, 50, 80 वर्ष के के गरे, के के रेकर्ड राखे भन्ने कुरा त आम नेपाली जनताले चाहिँ त्यसको मूल्याङ्कन गरिरहेछ र मूल्याङ्कन गर्नु पनि पर्छ।
भनेपछि अब संसदीय पार्टीबाट चाहिँ हामी अब माटोमै होइन, हामीले माटो छोएर काम गरौँ, यहीँ हामीले सक्दो के हुन्छ होइन, यहाँबाट उब्जाउ गरौँ भन्ने पनि हो होइन।
हजुर, हो, हो,
यहाँबाट धेरै काम सिकिन्छ, श्रमदान गरेर पनि धेरै कामहरू हामीले गर्न सक्छौँ भन्ने कुरा पनि हो। र त्यसै गरिकन अब अहिलेको सरकार छ होइन, अब केपी शर्मा ओली सरकार पछाडि अहिले जेनजीको सरकार, सुशीला कार्की सरकार छ होइन, अन्तरिम सरकार कस्तो अनुभूति पाइराख्नु भएको छ?
हजुर, अन्तरिम सरकार। अन्तरिम सरकार त अब भन्ने नि एउटा यो इलेक्सन कसरी गराउने भन्ने एउटा सानो भूमिका, उनीहरूको निर्णायक भूमिका कहिले पनि रहँदैन। कोही पछि सरसल्लाह होइन, एउटा वैकल्पिकको रूपमा हो, उहाँहरूको डिसिजन पावर पनि हुँदैन र संविधानले डिसिजन पावर दिएको हुँदैन होइन। यो त एउटा काम चलाउ मात्रै हो नि त, त्यसलाई खासै हामीले ठुलो आशा पनि गर्नु हुँदैन होइन। त्यसलाई
होइन, केही काम गरेको अनुभूति त पाउनु भएको होला नि।
के काम अहिले के अनुभूति पाउनु, एउटा सहकार्य समन्वय गर्ने भन्दा पनि अब कति महिना, 2-3 महिना बितिसक्यो होइन। अब चुनाव आउन आँटिस ल्याउनु, चुनावको लागि अब डेट त तोकेछ, त्यो चाहिँ अब सक्सेस गर्छ गर्दैन। यदि चुनाव उनीहरूले डेट तोकेकोमा गऱ्यो भने चाहिँ यो सरकार चाहिँ सक्सेस हो भन्न चाहन्छु म। यो चाहिँ अब हामीले देशैभरि हामीले होइन प्रत्येक जिल्ला जिल्लामा हामीले समितिहरू गठन गरेका छौँ होइन। त्यो गठन अब जति पनि हाम्रो एक्सर्साइज एकदम बृहत रूपमा र युद्ध स्तरमा चाहिँ हामीले डे बाई डे हामीले चाहिँ गरेर नेपाल राज्यभरिदेखि लिएर हामी विदेशमा पनि हामीले चाहिँ सङ्गठनमा विस्तार गरेका छौँ होइन।
भनेपछि यो फागुन 21 गतेको लागि चाहिँ एकदम तयारी अवस्थामा हुनुहुन्छ, एकदम रेडी,
हामीले गेट रेडी हो, किनभने जनताको जनमत हो नि त, जनादेश प्रयोग गर्नु उहाँको अधिकार हो नि त। कुनै पनि सङ्गठनले म चुनावमा जाँदिनँ भन्ने कुरा पनि नेपाली जनताको उनीहरूको हक अधिकार खोसेको कुरा हो।
जस तयारी अवस्थामा छ संसदीय पार्टी।
त्यो त हामी त अहिले हारे जिते पनि भोलि नै जनताले चाह्यो भने त भोलि पनि इलेक्सन लड्नुको लागि तयार हुनुपर्छ।
सर, यता जस्तै बागे, बर्दिया, रोल्पा, हुम्ला, जुम्ला त्यता पनि अब सङ्गठन विस्तारका लागि अब के कस्तो योजना भएछ सर?
पश्चिमतिर छ हाम्रो कर्णालीतिर पुरा भइरहेछ, कर्णालीतिर हाम्रो युवा भाइहरूले होइन त्यहाँ पुरा गरिरहेछ। यता मकवानपुर होइन, चितवन, अब यता इलाम, यता पूर्वमा त पुरै अलि त बृहत रूपमा भइसकेको छ होइन। र हाम्रो पश्चिमतिर पनि एप्रोच भइरहेछ। अहिले ओखलढुङ्गा, भोजपुर, खोटाङ भइसक्यो, धनकुटा भइसक्यो होइन। इलाम अब फेरि जाँदैछौँ, अझ लेटाङ मोरङ जाँदैछौँ।
आज लेटाङ छ,
अब फेरि हामीले इलामको चाहिँ डेट ठ्याक्कै भएको छैन, अब भोलि चाहिँ फेरि हामी पास्ता जाँदैछौँ।
इलाम कहिले भयो सर?
यसरी हामी कन्टिन्यू डे बाई डे हाम्रो सङ्गठन विस्तार गर्दैछौँ।
भोलि 5 तारिक। प्रसाद सर, त्यसै गरिकन यो धेरैको प्रश्न रहेको छ, स्वतन्त्र भएर अथवा सामाजिक अभियन्ता भएर काम गरिरहँदा र एउटा दल पार्टीमा रहेर होइन, पार्टीको सदस्य लिएर काम गर्दा के फरक पाउनुभयो सर?
हजुर, स्वतन्त्रमा र पार्टीको सङ्गठनमा एउटा त स्वतन्त्रमा बस्दाखेरि जहिले तहिले मान्छे लगाम बिनाको घोडा होइन हुन्छ नि, बेतर्तिब हुन्छ नि, एउटा ब्रेक बिनाको गाडी जस्तो हुन्छ होइन, हुँदो रहेछ।
के फरक हुँदो रहेछ अनुभूति?
र एउटा सङ्गठनमा भनेको एउटा मान मर्यादा होइन, एउटा विधानमा बसेर होइन हुन्छ भने। र सबसे पहिला हामीले पार्टी नै खोल्नुको मेन कारण चाहिँ यो भयो कि स्वतन्त्र बस्दा पनि हुन्छ। धेरै पब्लिकले हामीले जनताले भनेको छ कि स्वतन्त्र किन बसेको भने, हामी स्वतन्त्रमा लड्दाखेरि हामीले चुनाव लड्ने टाइममा हामीले मात्रै 15-20 दिन पहिला चुनाव चिन्ह पाइन्छ भने कहिले चाहिँ हामीले फेरि जनतालाई बुझाउने सम्झाउने होइन। हामीले सङ्गठन दर्ता गरेपछि के हो, हामीले पहिले चुनाव चिन्ह पाएपछि त्यो त तमाम जनताले चाहेको, उनीहरूको आफूले मन परेको, आशा भएको मान्छेलाई चाहिँ आफ्नो जनादेश, आफ्नो भोट लाउनु पाउँछ नि त। त्यो भएर एउटा बाध्यताले पनि हामीले चाहिँ सायद सङ्गठनलाई चाहिँ दर्ता गरेको हामी। झोले शब्द भन्ने कुरा त्यो एउटा मान्छेले एउटा नेपाली भाषामा राखेको, तर त्यो चिज एउटा छ नि, टिचर सबै राम्रै हुन्छ भने छैन, ड्राइभर सबै राम्रो हुँदैन, म स्पोर्ट्सम्यानको एउटा गुरु भयो सबै गुरु राम्रो हुँदैन होइन, नेता सबै नेता एउटै हुँदैन, पत्रकार सबै एउटै पत्रकार हुँदैन। पत्रकार त एउटा सङ्गठन हो, त व्यक्तिहरूको नराम्रो, सङ्गठन राम्रो हो नि त। प्रत्येक सङ्गठनहरू पार्टीको सङ्गठनदेखि लिएर जातिको सङ्गठन थुप्रो छ, सामाजिक सङ्गठनको विधि विधान राम्रो छ, तर त्यहाँ नेतृत्व गर्नेको चाहिँ गलत नेतृत्व लिडरसिप भयो भने चाहिँ यसरी झोले शब्द लिनुपर्छ होइन। हामी त काम गर्नेको समूह हो नि त। हामी त हाम्रो त अगाडि मैले भन्थेँ, म प्रसाद राई भन्दाखेरि म श्रमदाता प्रसाद राई भनेर आउँथेँ होइन। त माटो चुन्छौँ नि त, 4-4 वर्ष माटो चुन्छौँ, जसले माटो छुँदैन त्यो देशलाई माया गर्दैन हो नि त। हाम्रो झन्डै छैन होइन। जब पार्टीको झन्डा आएपछि त्यो झन्डाको मोह बढ्छ र राष्ट्रिय झन्डालाई बिर्सेर राष्ट्रियताप्रतिको चाहिँ उनीहरूको माया चाहिँ बिलेर जाँदो रहेछ क्या। त्यो भएर हाम्रो चाहिँ धेरै अलग अलग चिज हो, धेरै अलगै चिज छ। त्यो भएर नै यो देशले यो माटोले माग्यो। त्यो भएर तपाईँ हामी जस्तो एउटा नेपाल आमाको छोराहरू चाहिँ अगाडि आएको।
अब प्रसाद सर, यसो सम्झाउन, झोले होइन, झोला, अब झोलाभित्र दिमागलाई असर हुने, स्वास्थ्यलाई असर हुने किसिमको किताब पढ्यो होइन, म सकिहालेँ सर।
तपाईँले
दिमागलाई असर हुने गर्यो, स्वास्थ्यलाई असर हुने किसिमको किताब पढ्यो, त्यो नराम्रै भयो।
हो
तर त्यो भित्र बौद्धिक क्षमताको, स्वास्थ्य सम्बन्धी ज्ञानवर्धक कुरा पढ्यो भने त राम्रो हो नि त, झोला त बोक्नै पर्छ।
हो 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 हो
भनेपछि त्यो भित्र झोलाभित्रको किताब चाहिँ कस्तो पढ्ने भन्ने विषयमा रहन्छ होइन सर?
त्यो चाहिँ त्यो लिडरको जो रिडर हुन्छ नि, त्यसमा भर पर्छ।
त्यही हो होइन?
धेरै खालको बुकहरू पाइन्छ नि त्यहाँ त, होइन, धेरै खालको बुकहरू पाइन्छ नि त त्यहाँ त।
यो कुरा यहाँ झोलेमा त भनेर त्यो भित्र चाहिँ कस्तो किताब छ, कस्तो ज्ञान छ, कस्तो ज्ञान बोक्छ,
तर एउटा कुरा, तर तपाईँको सवाललाई पनि कस्तो लिन्छ त्यो कुरा, त्यसलाई त कसरी टर्निङ मिल्छ त्यसमा भर पर्छ। तर एउटै कुरा तपाईँलाई भन्छु यो सवालमा चाहिँ, यो देशको नि नेता र राजनीतिको परिभाषा बदल्नु चाहिँ हामी आएको हो कि। हिजोको पार्टीको साथीले के के झोले शब्दहरू युज गर्यो होला, तर यो हाम्रो श्रम संस्कृति सङ्गठन, श्रम संस्कृति पार्टी भनेको नि नेता र राजनीतिको परिभाषा चेन्ज गर्न आएको हो कि।
जसले जेसुकै भनोस् होइन।
नेताहरू भन्दैमा के हुन्छ थाहा छ तपाईँलाई? अगाडि पछाडि गार्डहरू अगाडि हुँ बजाएर हिँडेको छ होइन, यहाँनिर धरान प्रधानमन्त्री आउनुभन्दा पहिला 2-3 महिना पहिला आएर सेक्युरिटीहरू चेक गर्ने, डगहरू गरेर माइनहरू चेक गरेर होइन गर्ने, अनि त टाक कालासँग ढोका खोलिदिने, अर्को सुटकेस बोकिदिने अर्को होइन। मेयरको सामु हिजो एक्लै जानुभयो, विराटनगर एक्लै जानुभयो खोइ त। नेताको परिभाषा चेन्ज गर्नु आएको हामी, राजनीतिको परिभाषा चेन्ज गर्नु आएको। परिभाषा भन्दा तपाईँले झोले भनेको त हिजोको सङ्गठनको साथीले युज गरेको झोले हो नि त, हामी त युज गर्दैन कहिले पनि। हेर्नुहोस्, मैले भनिसकेँ त फाइनली यो देशलाई, यो नेपाल आमालाई, आमाको कुरा गर्दाखेरि नेता र राजनीतिको परिभाषा बदल्नु आएको हामी। अनि हामी आकाश ओढेर हामी जमिनमा सुत्ने मान्छे होइन, न हामीलाई लोभको न डरको कोही मतलब छैन। त्यो हो हाम्रो चाहिँ फेरि है।
जस
यदि नेता म र उनीसँग सबैसँग उसले राम्रो काम नराम्रो काम गरेछ भने डर हुन्छ क्या, उसलाई झोले चाहियो क्या है। तर हामीलाई मतलब छैन, खोला जङ्गलमा सुत्छौँ होइन, खोला बगरको छौँ, गाउँ गाउँमा त्यति कुदिरहेको छौँ। मेयरको सामगाले वर्ल्डकै भन्ने भने त एउटा लोकप्रियता, एउटा जननेता हो नि त। आज को एक्लै सुटकेस बोकेर काठमाडौँ जानुभयो त खोइ, अहिले एक्लै आउनुहुन्छ ल हेर्नुहोस्, हामीले लेटाङमा सिधै 1 बजी आउनुहुन्छ है।
ल प्रसाद सर, अब ल कार्यक्रम गर्नु अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। जस्तै कतिपय अब अस्ति भन्यौँ अब सङ्गठन विस्तार भयो नगरको होइन, तर कतिपय साथी नाम त कहौँ रुष्ट छ, रिसाएको छन् होइन, उहाँलाई नि फकाइ फुलाइ गरेर ल है सम्झाइ बुझाइ गर्न फेरि ल्याउने एउटा वातावरण चाहिँ सिर्जना अब कहिलेतिर गर्नुहुन्छ, के छ योजना भन्ने प्रश्न आउँछ दर्शकबिनहरूको।
हजुर हजुर सानो सानो चित्तले बोसो पाक्दैन, मेनी हेड्स, सानो चित्तले बोसो पाक्दैन, मेनी हेड्स मेनी माइन्ड होइन। एउटा बिस्तारसित खुट्टा लाग्छ, माइन्ड गर्नु हुँदैन होइन। तर सानो सानो कुरामा अहिले नै दुखी भएर सानो सानो कुरामा भड्केर भोलि म नेतृत्व गर्छु भन्ने होइन कि नेतृत्वमा गर्न मुस्किल पर्छ, नेतृत्व गर्न सक्दैन भन्ने कुरा होइन। Brain storming works, brain storming, brain wash गर्नु जरुरी छ होइन। त्यो भएर वर्कसपहरू पनि धेरै गर्नु छ होइन। किनभने सानसानो कुरामा दुखी भयो भने उसले आफै लिडर बन्छु भन्ने मान्छे सानो कुरामा दुखी भयो भने आफूलाई पछाडिकोलाई कसरी चाहिँ मोरल मोटिभेसनमा गरेर चाहिँ आफ्नो पछाडिकोलाई चाहिँ सबोर्डिनेटलाई चाहिँ अगाडि बढाउने होइन। टिमवर्क टिम बिल्डिङमा के हुन्छ त, एउटा सानो इँटा ठुलो इँटा पनि टुक्रो इँटा पनि त लाएर जोडेर अगाडि बढाउनु पर्यो त, सिङ्गे सिङ्गे इँटा मात्रै मिल्दैन नि त। त्यो भएर टिमवर्क टिम बिल्डिङ काम गर्नुपर्छ होइन। सानसानो कुरामा सानो मन गर्दैन, जानुपर्छ हो, जानुपर्छ।
जे सम्झाएर बुझाएर फेरि यो परिवारभित्रको कुरा हो होइन, ल्याउन सकिन्छ सम्झाएर बुझाएर पनि।
तर त्यस्तो मनमा लागेको छ भने बसेर होइन, फेस टु फेस गरेर बोलिन्छ, सामाजिक सञ्जालमा बोलेर उ गरेर पनि त्यस्तो राम्रो होइन होइन।
हजुर,
सामाजिक सञ्जाल भनेको यसले दुईटा रोल खेल्छ, एउटा राम्रो रोल पनि छ, नराम्रो रोल पनि छ। त्यो सामाजिक सञ्जाललाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा depend on me, depend on you होइन। त्यो भएर चाहिँ सामाजिक सञ्जाल चाहिँ मिसयुज गर्नु हुँदैन,
वास्तवमा सामाजिक सञ्जालमा चाहिँ सकारात्मक कुराहरू गर्नुपर्छ, ज्ञानवर्धक कुराहरू हो।
सकारात्मक हुनुपर्छ मिस। किनभने एक बच्चाले अहिले तपाईँले गरेको यो त मैले मात्रै संसारले बोलेको हो नि त, यो त कति मान्छेहरू त्यसमा रुष्ट होला होइन, कसैले आत्मसम्मान ठेस पुग्ला, सोचेर बोल्नुपर्छ।
हजुर
मान्छे चाहिँ अरूकोलाई जिउँछ, गाई बस्तु जनावरमा घाँस खाँदै बाटोमा दिशा गर्दै हिँड्छ क्या, गाई गोरु भनेको जनावर भनौँ न। मान्छेहरू अरूलाई जिउनुपर्छ, संस्थाको लागि जिउनुपर्छ, अनि परिवारले जिउनुपर्छ, समाज र देशको लागि जिउनुपर्छ मान्छे भनेको। त्यो अनि मात्रै मान्छे भएको हामी। तर अरूको लागि पनि जिउन कोसिस गऱ्यो भने त त्यो मरे तुल्य हुन्छ।
सर, अलिकति थोरै तपाईँकोमा जाउँ है, तपाईँलाई कमान्डो पनि भन्दो रहेछ होइन सर?
मेरो अवस्था त म त
अलिकति सर म सोधिहालेँ। अब कमान्डो पहिलाको पूर्व इन्डियन आर्मी होइन कमान्डो, अनि अहिले मार्शल आर्ट कराटे होइन सिकाइराख्नु भएको छ होइन।
हजुर।
विद्यार्थी चाहिँ कतिजना छ सर अहिले लगभग?
अब तपाईँले पहिला म कमान्डो भन्नुभयो, म एउटा इन्डियन गेजेट अफिसर हो सिधै भन्दाखेरि।
हजुर हजुर हजुर,
म स्पोर्ट्स सेक्टरबाट चाहिँ म इन्डिया र नेपालको दुईटा देशको गरेर चाहिँ 5 नेसनल 2 इन्टरनेसनल खेलेको म प्लेयर हो क्या म। अनि त्यसपछि इन्डिया म इन्डियन फोर्समा रहँदाखेरि कमान्डो इन्स्ट्रक्टर हो, कमान्डो म ट्रेनर हो होइन, फिजिकल ट्रेनर हो। अब मान्छे कति भन्छ भने फेरि मार्सल आर्ट्सको म एउटा मैले भन्छ 5 नेसनल 2 इन्टरनेसनल खेलेको, दुईटा देशको मैले नेतृत्व गरिसकेको। हिजो म नेपालको राष्ट्रिय खेलाडी हो, इन्डियामा गएर फेरि मैले त्यहाँ गएर 2 नेसनल र फेरि 2 इन्टरनेसनल खेलेको हो होइन।
हो त्यही भएर
त्यो भएर चाहिँ म कमान्डो एयर आर्मीको म चाहिँ मेरो 15-20 वटा देशमा त मेरो आर्मी स्टुडेन्ट छ, कमान्डो स्टुडेन्ट छ।
म त्यति विल आफै ठुलो गरेको होइन के, म त्यति will power राख्छु के, त्यति will power.
त्यही त प्रसाद सर,
अनि अब मार्सल आर्ट्स गर्दाखेरि म फोर्थ धन हो, डिग्री होल्डर हो म मार्सल आर्ट्समा।
हो त्यही त तपाईँले फेसबुकमा हाल्नुहुन्छ नि।
अनि सुन्नु न, म मार्सल आर्ट्सको डिग्री होल्डर हो। अब फेरि भन्दाखेरि पुरा तोडफोडमा म मात्रै डिग्री रहेछु।
हजुर हजुर।
म पढाइको पनि मास्टर गरेँ, डिग्री गरेको, म राजनीतिक शास्त्रमा डिग्री गरेको व्यक्ति हो।
प्रसाद सर कस्तो छ भने?
र अहिले म रिसेन्टली म कोचिङमा छु होइन। मेरो 92 जना स्टुडेन्ट अहिले जस्ट तपाईँसँग भेट भयो नि अहिले बिहान 5 बजी 7 बजीसम्म म हिमालयन डोजो त्यहाँनिर 8 वर्षदेखि 22-25 वर्षसम्मको स्टुडेन्ट म मङ्गलबार धरान 11 को पृथ्वी चोकमा चाहिँ इन्डोर हल छ त्यहाँनिर होइन।
हजुर हजुर। हो, यो चाहिँ कहाँ आउन सकिन्छ ट्रेनिङ गर्नको लागि भनेर धेरै दर्शकहरूले सोधिरहेछन् क्या। धरान 11 पृथ्वी चोकमा,
पृथ्वी चोकमा चाहिँ पुरा इन्डोर हल छ, म्याटोदेखि लिएर सबै बन्दोबस्त छ।
त्यहाँ आएर एडमिसन गर्न सकिन्छ।
आँधी हुरी बतास पानी घाम पानी पनि त्यहाँ इन्डोर हलमा ट्रेनिङ गर्न सकिन्छ। बिहान 5 बजेदेखि 7 बजीसम्म एकदम मारधार ट्रेनिङ चल्छ। त्यहाँ 8 वर्षको स्टुडेन्टदेखि लिएर 22-25 वर्षको स्टुडेन्ट ट्रेनिङ गरिरहेको छु, महिला पुरुष स्टुडेन्ट ट्रेनिङ गरिरहेको छु। अहिले म त्यो ट्रेनिङमा आएको होइन। त्यो भएर जो पनि तपाईँको धरानमा हुनुहुन्छ, जति पनि हुन्छ तपाईँको आफ्नो स्टुडेन्टलाई चाहिँ आफ्नो नानीहरूलाई कोही पनि आफ्नो ऊ छ भने बालबच्चा भन्दा पनि सिनियर जुनियर जो पनि छ ट्रेनिङमा सामेल गर्नुहोस्।
कराटे
र म यो मिडिया मार्फत के भन्छु भने हिजोको विगतको दिन हामी गेम खेल्दाखेरि सेना र पुलिसलाई मात्रै लागु थियो, सिभिल पर्सनलाई थिएन, जेल ठोक्थ्यो मेरो गुरुहरूलाई होइन, आज 25-30 वर्ष पहिला। तर आज त फेसन भनौँ एउटा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर गेम खेलिरहेको छ। तपाईँहरूले प्यारेन्ट्सलाई म के भन्न चाहन्छु भने नानीहरूलाई बिहान नभए बेलुका 2 घन्टा स्पोर्ट्स खेलाउँदाखेरि उसको पढाइ बिग्रिँदैन। पढाइको साथमा हेल्दी पनि हुनु पर्यो नि त होइन। 2 घन्टा कुनै boxing, football, martial arts, karate, taekwondo, volleyball, basketball, table tennis, कुनै पनि गेम खेलाउनुहोस् होइन, स्वास्थ्यको लागि व्यक्तित्वको विकास हुन्छ। उसले राम्रो गेम गर्यो भने नेसनल इन्टरनेसनल प्लेयर भएर उसले आफ्नो राम्रो जीवन सर्भाइभ र आफ्नो जब पनि गर्छ, आफ्नो जीवनलाई चलाउँछ, हेल्थ पनि बनाउँछ र राष्ट्रको गहना पनि बन्छ।
हेल्थ पनि राम्रो भयो।
त्यो भएर सम्पूर्ण म अभिभावकहरूलाई त्यो भन्न चाहन्छु, आफ्नो नानी बाबुहरूलाई चाहिँ सानैदेखि नै ट्रेनिङ गराउँदै लानुहोस्, एकैचोटि हत्ते ट्रेनिङ गराउँदैन। त्यो पनि स्कुलिङ हो, 1 देखि 10 सम्म। ब्ल्याक बेल्ट भनेको एउटा म्याट्रिक जस्तो मात्रै हो, 10 पास मात्रै हो, त्यसपछि अगाडि जान्छ। त्यहाँ पनि ग्रेडिङ हुन्छ, 1 प्रमोसन हुन्छ त्यहाँनिर पनि, 1 क्लास 2 क्लास जस्तो ग्रेड हुन्छ त्यहाँनिर। त्यो भएर सम्पूर्ण म अभिभावकहरूलाई आफू नै हेल्दी रहनुको लागि, आफ्नो नानी हेल्दीको लागि एक्सर्साइज स्पोर्ट्स खेल्नुहोस् भन्न चाहन्छु। म एज अ स्पोर्ट्स टिचरको नाताले तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
हो प्रसाद सर, अब यो जुन तपाईँले फेसबुकमा हाल्नुहुन्छ कराटेहरू कतिपय इन्सपायर भएको छ, खुसी लागेको छ क्या, तर कहाँ चाहिँ जाने, कुन ठाउँमा जाने, कहाँ कन्ट्याक्ट गर्ने भन्छन् क्या प्यारेन्ट्सहरू।
हो, हिमालयन डोजो त्यहाँनिर मैले अरू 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 ट्रेनिङ धरान 11मा मेरो नम्बर छ 98043 होइन, 66881।
धरान 11
म अभियानमा नभए मेरो एसिस्टेन्ट कोच पनि हुनुहुन्छ होइन, एसिस्टेन्ट कोच पनि राखेको छु मैले। मेरो चाहिँ फेरि ट्रेनिङमा एकदम डिसिप्लिन, अनुशासन फर्स्ट, त्यसपछि चाहिँ ट्रेनिङ। ब्रुसली नै जस्तो फाइटर किन नहोस् तर फर्स्ट डिसिप्लिन।
तपाईँको निकै भाइरल भएको थियो ज्यामस्टिक खाएको नानीहरूले होइन, तपाईँले ज्यामस्टिक
ए होइन, सबै गराउँछु नि म। अब शरीरमा किक पन्च
अनि यो 9 चक्कु के के हुन्छ नि।
मात्रै मार्सल आर्ट्स होइन, सब प्रत्येक शरीरको लागि एक्सर्साइज गराउनु पर्छ, प्रत्येक अङ्गहरूलाई एउटा वेपन बनाउनु पर्छ होइन। त्यो सबै चिजहरू पनि अँगालेर जानुपर्छ। किक पन्च मात्रै होइन, गेम होइन नि त, प्रत्येक शरीरलाई चाहिँ स्ट्रङ राख्नुपर्छ।
ल धन्यवाद प्रसाद सर, तपाईँसँग भेट भयो, यसको लागि नै हामी कुराकानी गऱ्यौँ।
त्यो छ। ल, thank you so much.
अब जे होस्, संसदीय पार्टी दर्ता भएर प्रमाणपत्र मेयर हर्क साम्पाङजीले पाइसक्नु भएको छ।
Nepali, तपाईँ नेपालीले पाएको
संसारबाट होइन नेपालीले पाएको संसारभरिबाट बधाई दिनुभएको छ, सबैलाई धन्यवाद होइन, ग्रहण गर्नुभएको जो अध्यक्ष हुनुहुन्छ नि त उहाँ,
हर्क साम्पाङजीले त ग्रहण मात्रै गर्नुभएको, त्यो चाहिँ बुझ्नुपर्छ। हर्क साम्पाङ एउटा होइन, अहिले धेरै संसारभरि सम्पूर्ण नेपाली नै हर्क साम्पाङ हो।
सबैलाई धन्यवाद होइन, सबैलाई धन्यवाद। ल धन्यवाद हजुर।
ल, thank you so much.
होइन र त त्यही भएर फिक्स गर्ने तर न त सोधौँ न त, अहिले सोधेर गर्दा के भयो त तपाईँ?
आदरणीय दर्शकवृन्द, यतिखेर फ्रेममा देखिरहनु भएको छ संसदीय पार्टीका नगर अध्यक्ष हुनुहुन्छ हाम्रो।